नेपालमा पनि सामाजिक सञ्जालको प्रयोग र व्यापकता हरेक दिन बढ्दो छ। सर्वसाधारण मात्रै होइन, नीति निर्माण र नेतृत्वमा रहेका नेताहरू समेत सामाजिक सञ्जालमा रमाउन थालेका छन्। काठमाडौँका मेयर बालेन शाहदेखि लिएर धरानका मेयर हर्क साम्पाङ मात्रै होइन, झापाका दुर्गा प्रसाईसम्म सामाजिक सञ्जालमा व्यक्त अभिव्यक्तिकै कारण चर्चामा आउने गरेका छन्। प्रशंसा होस् या आलोचना, यिनकै लोकप्रियताको लोभले अन्यलाई पनि सामाजिक सञ्जालमा आकर्षित गरेको छ। मेयर बालेनका अभिव्यक्ति सूचना सम्प्रेषणदेखि सरकार र नेताहरू विरुद्ध केन्द्रित हुन्छन् भने साम्पाङ सामाजिक सञ्जालमा हरदम स्ट्याटसदेखि गीतसम्म व्यङ्ग्य गर्दै श्रम अभियान र सरकारमाथि खनिन्छन्। दुर्गा प्रसाई भने तल्लो स्तरसम्म झर्दै मुखमा आए जति त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओली र उनकै दलका केही नेताहरू विरुद्ध खनिन्छन्। कुनै बेला झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालकका रूपमा मात्रै चिनिने प्रसाईले परिचय यति बेला फेरिएको छ। 7 वर्ष पहिला तत्कालीन नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै घरमा मार्सी चामलको भात खुवाएर चर्चामा आएका प्रसाई अहिले पनि चर्चामा आइरहने पात्र भएका छन्। सुरुका दिनमा चिकित्सा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीलाई तथानाम गाली गर्दै सामाजिक सञ्जालमा भाइरल हुने प्रसाईको पछिल्लो निशानामा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली छन्। सुरुमा आफू माओवादीको कार्यकर्ता र पछि नेकपाको कार्यकर्ता रहेको बताउँदै प्रचण्ड र ओलीको किचनसम्म पहुँच बनाउन सफल भएका थिए। एमाले र माओवादी फुटेपछि केपी ओलीकै निगाहमा उनी एमालेको केन्द्रीय सदस्यसम्म बने। कुनै समय ओलीलाई हजुरबा भनेर सम्बोधन गर्ने प्रसाई पछिल्लो समय उनै ओलीलाई तथा नाम भन्छन्। गएको निर्वाचनमा सांसदको टिकट नपाएपछि उनी एमालेसँग रुष्ट बनेका थिए। लगतै 2079 को फागुनमा झापामा पूर्व राजा ज्ञानेन्द्र शाह, उनकी श्रीमती कोमल शाह र छोरा पारस सहित एउटै मञ्चमा देखिए प्रसाई पनि। त्यसपछि उनी एमालेबाट विदा भए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठसँग कसिलो सम्बन्ध बनाएका प्रसाईले घुस संवाद बाहिर ल्याए र श्रेष्ठको सांसद पद नै उडाइदिए। पछिल्लो समय दुर्गा गएको मंसिरमा ओली नै प्रधानमन्त्री भएको बेलामा ओलीकै दुष्प्रचार गरेको आरोपमा भक्तपुर स्थित निवासबाटै पक्राउ परे। प्रसाईले कम्बोडियामा रहेको एक्जियाटा कम्पनीमा प्रधानमन्त्री ओलीको लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यस बेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। यो प्रकरणमा प्रहरीले अफवाह फैलाएको अभियोगमा उनलाई हतकडी लगायो। त्यसअघि उनी साइबर अपराधमा पक्राउ परेका थिए। दुवै अभियोगमा अदालतबाट धरौटीमा छुटेका प्रसाई अहिले पनि सार्वजनिक मञ्च पाउन साथै ओली विरुद्धको लगानीको दावी दोहोर्याउँदै आएका छन्। दुर्गा प्रसाईको विगत निकै रोचक र रहस्यमय छ। पूर्वी पहाडबाट झापा झरेका दुर्गा प्रसाईको परिवार आर्थिक रूपमा सामान्य वर्ग हो। उनले 8 कक्षासम्म मात्रै पढेका छन्। कक्षा 8मा पढ्दा सरले मलाई कुटे, त्यसपछि मैले नि सरलाई कुटे अनि मेरो पढाइमा पूर्णविराम लाग्यो। उनले पटक पटक यो अभिव्यक्ति भाषणमा नै दिइसकेका छन्। पढाइमा मध्यम भए पनि प्रसाई सानैदेखि हुठी स्वभावका थिए। एक समय उनी ग्रिल फ्याक्ट्रीमा पनि काम गर्थे। उनी यसो उसो गरेर पैसा कमाउन भन्दै युरोप छिरे, तर विदेशमा धेरै समय नबसी फर्किए। विदेश गएर भैँसी फार्ममा काम गरेको अनुभव हासिल गरेर त्यसपछि मेडिकल सञ्चालक बने। मेडिकल व्यवसायीको परिचय बनाएका प्रसाई झापामा रहेको आफ्नो बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिलाउने बाटो खोज्दा खोज्दै यो बाटोमा आइपुगेका हुन्। सम्बन्धनकै लागि उनी माओवादी सहित एमाले बने भने पछि लघु वित्तमा खराब ऋणीहरूको सहयोगमा ऋण मोचन अभियान नै सुरु गरे। यो अभियान पनि उनको चर्चामा मात्रै सीमित भयो। राजनीतिको गोल चक्करबाट आफ्नो मेडिकल कलेजले सम्बन्धन नपाउने देखिएपछि 2077मा उनी सर्वोच्च अदालत पुगे। सर्वोच्च अदालतले मंसिर 2080मा प्रसाईको कलेजलाई सम्बन्धन दिने फैसला गर्यो। प्रसाई अहिले बैंकको ब्याज नतिर भन्दै हिँड्छन् त कहिले राजा फर्काउने अभियन्ता बन्छन् त कहिले समाजसेवी अनि कहिले राष्ट्रवादी त कहिले आन्दोलनकारीका रूपमा पनि देखिन्छन्। यी सबैका पछाडि एउटै साझा उद्देश्य देखिएको छ, राज्यलाई दबाब दिने प्रयास र चर्चा। उनी 2081 वैशाखमा इलाममा भएको उपचुनावमा प्रसाई नो भोटको अभियान लिएर इलाम पुगे। त्यसपछि प्रसाईका आन्दोलन कहिले माइतीघर, कहिले बानेश्वर त कहिले भ्रिकुटी मण्डपमा हुन थाले। व्यापारी व्यवसायीमाथि अनेक लाञ्छना लगाएर भीड उत्तेजित बनाउने प्रयास गर्न समेत उनी पछि पर्दैनन्। 2 वर्ष अघि दुबईका राजकुमार भनिएका जुमा अल मोक्तुमले सुनको लौरो उपहार दिएको चर्चा पनि कम भएन। तर जुमा न त मर्यादा क्रमभित्रका युएका राजकुमार निस्किए न त लौरो नै सुनको निस्कियो।
राजनैतिक संरक्षणको आड भरोसा पाएका प्रसाई अर्ध स्वचालित हतियार सहितका अङ्गरक्षक राख्छन्। सोही हतियारको लागि कसैले नपाएको लाइसेन्स उनले शक्ति केन्द्रकै आडमा लिन सफल भएका थिए। प्रसाई जहाँ गए पनि आफ्नो साथमा एक हुल युट्युबर लिएर हिँड्छन् र जतिखेर जसको विषयमा जे मन लाग्यो त्यही नै बोल्छन्। प्रसाईका यी गतिविधिपछि बेला बेला हाम्रा ठूला भनिएका राजनैतिक दलका नेताहरू गणतन्त्र नै खतरामा परेको टिप्पणी समेत गर्न भ्याउँछन्। वास्तवमा दुर्गा प्रसाईको आन्दोलनले संरचनागत परिवर्तन ल्याउन सक्छ भन्ने कुराको विश्वास गर्न गाह्रो छ। प्रसाईले यो आन्दोलनलाई कुन तहसम्म लैजान सक्लान् वा यो यतिकै विसर्जन होला भन्ने कुरा भोलिको दिनमा देखिएलान्, तर उनैले जनताको आक्रोशको ज्वालालाई भने समाएका छन्।